कहाँ गएन हौ मम्मी?
बोलाउँदैछ, आउँदैछ।
यस्तो लेख्छ होइन?
के हो?
जिरो दिनु यहाँनिर। जिरो जिरो, यो जिरो हो कि टाँसिएर पहिलेदेखि के भनेर।
ठिकै छ नि त त्यो।
405।
मैले कर्म दिएको, मम्मीले सृष्टि दिएको, दुईजनालाई कर्म दिएको।
त्यसलाई उतातिर निस्केर मात्रै।
कता गएको हाम्रो टोली छ नि फेरि। ए कान्छा।
हुन्छ हुन्छ, अब घरपट्टि के त हुन्छ, लु आउनु।
घरपट्टिले।
हुन्छ।
खाली पेटै खानु नखाइकन।
मसला र यो चाहिँ अहिले भरे खानु क्या।
मसलाहरू पनि सबै।
मसला चाहिँ खानुपर्छ क्या, खाना पचाउनु।
आखिर चाहिँ मुरी भन्दा पनि
भाँडा
तपाईँको चाहिँ कहिले
कसले भनौँ न।
हामीलाई थाहा हुँदैन।
होइन, तपाईँले बिर्सिनु।
बोलाउनु पर्छ भनेर होला।
अलिक टाढा।
आउँदैन नि त दाजुकै थाहा।
ए नबोलाए के भयो त नि? पैसा बाँच्छ।
किन आइज भन्दैन आएपछि।
नबोलाउनु पैसा मर्ने रहेछ नि त।
होइन, नबोलाए पनि आउँदा फरक पर्दैन।
वेट, नबोलाए त फरक
पर्दैन।
पर्दैन।
आफू पनि बोलाइँदैन।
त्यही हो, त्यसरी नबोलाउनु।
अनि यो बेलालाई एउटा झोला राख त त्यहाँ।
के छ त? फुल्टिन हाल कि त्यो अर्को मात्रै फुल्टाको
भरिन्छ है अहिले।
एउटा माग न त भाइलाई।
भाइ, एउटा झोला ल्याउनु, यो हाल्नु परेन।
झोला।
झोला ल्याउन।
घरको त अनि
कसको भएको हामीले खानु।
यहाँ काजीहरूको भाइ त कन्दा बुढे त कहिले
हैट। बोकेर दिएर नि।
सानो न सानो पो थियो त हौ हिजो अस्तिसम्म। के हौ?
अनि तन्क्यो नि त हौ, बाहिर गएको
हिजो अस्तिसम्म यत्रो यत्रो देख्थ्यौँ। स्कुल गएको।
एउटा झोला ल्याएर दिनु न, यहाँ जिब्रो झोला।
पालो गरी गरी खेल्नु न।
आइना आउलु नु नु।
तपाईँहरूले।
टाटा मामु मामु। दादा के गर्दै हुनुहुन्छ यहाँ? दादाले भाउजू ल्याउनु भएछ, थाहा पायौ?
तपाईँलाई के गरेको लु मम्मी।
खाऊ न, खाऊ न, तिमी खाऊ न, खाऊ, तिमी खाऊ, खाऊ न मान्छे।
पख न, तिमीले कति धेरै हल्लाइदिन्छौ। पख न ल, पख पख। लु दादा खोइ देखाऊ, दादा भाउजू खोइ, भाउजू ल्याउनु भएछ दादाले।
ल रेडी ठिकै ग्रुपै हाम्रो ग्रुपै हो।
नु यतै गर्नुपर्छ तिमीले पनि अहिले टिकी लगाइदिनु पर्छ।
ग्रुपै खिचिदिनु है त। आजको लुगा त लास्टै बनाइदिएको छु।
हजुर यहाँ छु म।
वातावरण बनोस्,
किन?
आशिष त के दिनु भन्दालाई होइन, ठुलो भइसकेको मान्छेलाई
परिवारको जोडी जस्तो जिन्दगी राम्रोसँग चलोस्, चलाइयोस्।
हुन्छ। मनमा दिएको आशीर्वाद लाग्छ। तिमीले दिएको थियौ, तिमीले दिए भन्दा डबल दिएको छु मैले। भयो, मनमा नै भन्नु।
आज जे भने पनि छोरो रिसाउँदैन क्या।
रिसायो भने उसकै फोटो नराम्रो आउँछ, हामीलाई के भयो?
यो फुल जस्तो बोक सधैँ फुलिरहनु,
यो लाइट चाहिँ बालिदिउँ होला।
बुवा
छोरीको व्यवहार गरिस्,
बुवा भन, बुवा बुवा
अब दसैँमा पनि लगाइदिनुपर्छ त्यो भाइले मात्रै लाग्यो।
बुवा हाई हजुर भन, भाइ भन्नुभएछ हौ, भाइ भन्नुभएछ, दादा भन्छौ। हजुर के भयो? हजुर
अब
हजुर भाइलाई बोलाएको मलाई। ए हट्नु, हेर्ने टिकी लगाएको हेर्ने। लु हेर कान्छी, ल
एउटा हातले चारवटा एकैचोटि।
म रेडी छु। अङ्कित भाइ समाउनु एकछिन।
आइज।
मम्मी छोडिदिनु छोडिदिनु एकचोटि।
तपाईँ यता आउनु न, म सिधा बसेर फोटो खिच्नुपर्छ क्या।
काठ के हुन्छ
के भयो?
अगाडि है?
ल है, रेडी रेडी, यता हेर्नु।
हजुर
मेरो त
किन बोलाउनु भएको? हजुर ए ल ल क्यामेरा थाम्दैन यो। ल पख्नु न मम्मी, पख्नु न, हजुर आमालाई छोडिदिनु न।
पालो गरी गरी थिच्यो भने मजाले आउँछ।
मम्मी यता फिर्ता आउनु न एकछिन, हजुर आमालाई छोडिदिनु न एकछिन।
यता पनि हेरिदिनु आमा, टिको लाउँदा त चाहिन्छ नि त, अनि नाति नातिनीलाई टिको लगाइदिएको पछि।
हजुर। ल ल छोरी भदैनी।
ल तपाईँको अलिक डार्क सर्कल आयो क्या आँखामा, त्यही भएर म।
हजुर। लगाइदेऊ सँगसँगै।
आशीर्वाद थपथपी राखेर झोलामा हालेर
ए ल मम्मी उता एकछिन।
माया दिने माया लिने होइन, इज्जत दिने इज्जत लिने, साथ सहयोग दिने, दुःखमा सँगै डटेर सामना गर्ने, सुखमा पनि हाँसी हाँसी मिलेर बाँच्ने। आजको दिनदेखिको सुख एकदम बढेर जाओस्, दुःख चाहिँ गायब भएर जिरो भएर माइनसमा जाओस् है। आशीर्वाद छ।
हजुर भन्न। लु जानु तपाईँ पनि। हो त झोला यता दिनु अनि उता गएर फोटो खिच्नु। अटिहालिन्छ नि त्यहाँ साइडमा बस्नु न, सबै आइहाल्छ त। विशाल।
बनाएँ त मैले, सकेँ मैले।
खोइ अनि दिदीहरू?
ल ल एकछिन छोडिदेऊ त्यसलाई।
एकदम राम्रो आएर।
यतै बस्ने मम्मी अनिता। ल आऊ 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 यता मोबाइल लाउँदै। दाजु कतिखेर आइपुग्नु भयो? ए ल। सन्चै हुनुहुन्छ? भान्जीहरू यता यता बस न, यता बस त, यता बस, यता यता यता। त्यहाँ उता जानको लागि नि बाटो छोडिदिनुपर्छ ल। ल ल ल बस्यो। ए अब कान्छीसँग आउने, कान्छीसँग आउने अब त्यही त भने त। हजुर हजुर।